अनि अलिकति हामी पुरुषभन्दा कमजोरै हौँ भन्ने खालको सोच्नुहुन्छ नि। तर स्पोर्ट्समा कहिले पनि त्यो
त्यस्तो हुँदैन नि है।
त्यो आफ्नो हुन्छ नि, म मेरो चाहिँ पावर कति छ, लाइक भनौँ न, त्यो कति छ भन्ने त्यो आफूले आफूलाई चिन्नु चाहिँ पर्छ अरे क्या।
नमस्कार, my name is Nirmala Bhandari. Welcome to the podcast Voice and Visibility. This podcast is sponsored by Step 3 Construction and supported by New Future Nepal. Hello guys, welcome to our second episode of Voice and Visibility. So हाम्रो आजको सेकेन्ड एपिसोडमा हुनुहुन्छ, स्पोर्ट्स टक्स पडकास्ट गर्नुहुन्छ र नेपालमा नर्मली स्पोर्ट्सको कुराहरू कमै हुन्छ अनि उहाँले चाहिँ स्पोर्ट्सको रेभोल्युसनको लागि, डेभलपमेन्टको लागि अलिक धेरै आवाज उठाइरहनु भएको छ र उहाँको पडकास्टको बारे पनि हामी फर्दर कुरा गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ विक्रम राईज्यू। अनि विक्रम राईज्यूको हाम्रो फुटबल, स्पेसली हामी ओभरअल नेपालमा फुटबलको कुरा, स्पेसली एम्प्युटी फुटबलको कुरा गर्नेछौँ। Let's welcome Vikram राईजी।
Thank you निर्मलाजी।
सन्चै हुनुहुन्छ?
एकदम आराम कुशल हो म त।
आज त के भन्छ, फुटबल भन्दा नि अलि धेरै साहित्य पो गर्नुपर्छ कि जस्तो पनि लागिरहेको थियो मलाई।
घरिघरि त्यो त्यस्तो मोडहरू पनि आउँदो रहेछ होइन, त्यो लाइक नचाहँदा नचाहँदै पनि आफै निस्किने टाइपको।
त्यो त कला हो नि त, अनि कला आएको त राम्रो हो नि त। त्यो त लिएर आउनु पऱ्यो भने चाहिँ अब स्पोर्ट्स र कलालाई चाहिँ, तपाईँको कला र गलालाई पनि जोड्नु पऱ्यो अब भनेपछि।
त्यो जोड्ने कुनै समय आउला।
आउँछ, जोड्नु नै त पक्कै। So first of all, welcome to our Voice and Visibility podcast.
Thank you.
Nervous त हुनुहुन्न?
थोरै छु नि।
ए, के?
त्यो बानी, सोध्ने बानी भएर होला। तपाईँको सेटमा आउँदाखेरि त्यत्रो धेरै चाहिँ होइन। 10%।
आज त्यसो भए तपाईँले जब गर्नु न त, उताको जस्तै गरेर, के भन्छ, स्पोर्ट्स टक्समा जस्तै गरेर तपाईँ मलाई प्रश्न गर्नु अथवा होइन, यो नर्भस भन्दा नि हामी ओभरअल हाम्रो एक्सपिरियन्समा कुरा गर्छौँ। So good to go. So तपाईँले स्पोर्ट्स टक सुरु गर्नुभन्दा अगाडि अथवा तपाईँको आफ्नो स्पोर्ट्स जर्नी, फुटबल किन मन परिरहेको होला तपाईँलाई, होइन? यो नेपालमा युजली फुटबल धेरैलाई मनपर्छ, तर धेरैले कुरा चाहिँ कम गर्छ क्या, होइन? कम कुरा हुन्छ फुटबलको जस्तो लाग्छ मलाई। धेरै चाहिँ हाम्रोमा राजनीति हुन्छ, होइन? अनि राजनीतिको कुरा हुन्छ।
त्यही हो, अब फुटबल चाहिँ तपाईँको सरल अनि स्पष्ट खेल भन्छ नि। त्यसले गर्दाखेरि पनि अलिकति अब विधा त धेरै थियो स्पोर्ट्सको पनि, तर फुटबललाई नै चाहिँ किन रोज्नुभयो भन्ने कुरामा चाहिँ त्यही हो, अलिकति सरल स्पष्ट खेल होइन, अनि अलिकति लाइक हुन्छ नि, सबै ठाउँतिर पनि धेरै चर्चा हुने हो, तुलनात्मक हिसाबमा फुटबल नै हो। त्यो हिसाबले पनि फुटबलतिर चाहिँ अलिक
ग्लोबल्ली पनि। हजुर। तपाईँलाई मनपर्छ खेल्नु पनि?
फुटबल भन्नु?
हजुर।
मनपर्छ, अभियसली
कस्तो एक्सपिरियन्स?
फुटबल खेलेँ मैले पनि लगभग 15-16 वर्ष खेलेँ।
है, लामै हो नि, धेरै लामो हो। एउटा र हाफ दशक भनौँ न, होइन, वान एन्ड हाफ डिकेड।
हजुर।
लामो समय। अनि एक्कासी कसरी हजुर यता फेरि स्पोर्ट्स टक गर्नुतिर?
कस्तो भइदियो भने अब जे होस् खेलिरहेको थिएँ।
हजुर।
अनि हाम्रो यो परिस्थिति भनौँ न, होइन, परिस्थिति कस्तो भइदियो भने देशकै, समग्र देशकै परिस्थिति चाहिँ कस्तो भइदियो भने एज अ म अहिले पनि सायद खेलिरहेको हुन्थेँ, तर मभन्दा अग्रज सिनियर दाईहरू हुन्छ, उहाँहरूसँग धेरै सङ्गत गरेँ है। राष्ट्रिय टिमको खेलाडीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग सङ्गत गर्दाखेरि अब धेरै कुराहरू सिकियो। अनि त्यो हिसाबले पनि अब मैले खेल्नुभन्दा पनि बरु टाइपको हुन त यो कुरा मैले भनिराख्दाखेरि अपकमिङ जेनेरेसनलाई असर हुन्छ, डिमोटिभेट हुन्छ। तर यो स्थिति सधैँभरि हुँदैन नि त, भोलि त पक्कै राम्रो हुन्छ, होइन? त्यही राम्रो होस् भनेर चाहिँ वास्तवमा म यो पाटोलाई रोजेँ भनौँ न।
ठिक छ, तपाईँको I think यो कुरा पनि गर्नुपर्छ अनि भिजिबिलिटी र जुन रेभोल्युसनको लागि जति कामहरू गरिन्छ, I think त्यो पनि उत्तिकै नेसेसरी छ जस्तो लाग्छ मलाई। अनि तपाईँले कुन क्लबबाट खेल्नुहुन्थ्यो पहिला? अलिक तपाईँको स्टोरीबाटै सुरु गरिदिनु न त।
नेपालमा बी डिभिजन क्लबदेखि खेलेको थिएँ, तुषार फुटबल क्लब क्याप्टेन थिएँ।
त्यो बेला। अनि सिक्किम प्रिमियर लिग खेलेँ एक सिजन। अनि म कसकको गेमहरू खेल्दै थिएँ। अनि त्यसरी खेल्दा खेल्दै अब भनौँ न, यो बाटो रोजियो।
ए, ठिक छ। होइन, यो बाटो पनि मैले के भन्छ, गर्नै पर्ने खालको काम नै गरिरहनु भएको छ अफकोर्स, किनभने सबैजना ग्राउन्डभित्रको मात्र देखिरहेको हुन्छ नि त, 11 जना इच साइड खेलेर त्यो गेमको रोमाञ्चक मात्र भइरहेको हुन्छ, तर त्यो गेम गराउनको लागि त कति धेरै कुराहरू, कति धेरै फ्याक्टर्सहरू त्यहाँ एफेक्टेड हुन्छ र त्यो फ्याक्टर्सहरूले एफेक्ट गर्छ। अनि I think तपाईँले जुन रोज्नु भएको बाटो स्पोर्ट्सको मिडिया अथवा स्पोर्ट्सको टक्सलाई पनि, स्पेसली फुटबल टक्सलाई त्यो त्यतिकै जरुरत छ, किनभने पहिला भइसकेको भए सायद तपाईँले त्यो रोज्नु जरुरत थिएन होला, होइन? अनि त्यतिकै जरुरत चाहिँ छ, त्यो चाहिँ म भन्छु। किनभने तपाईँले अब खेलेर आइसक्नु भएको छ नि त, you know नि त कस्तो खालको गेम हुनुपर्छ, कस्तो खालको कुरा हुनुपर्छ, कस्तो पोलिसिज हुनुपर्छ भन्ने खालको कुराहरू, अनि एक्सपिरियन्सहरू बोल्नुपर्छ भन्ने खालको कुराहरू, अनि प्लेयर्सहरू पनि भोकल हुनुपर्छ भनेर। प्लेयर्सहरू जहिले पनि अब फुटबल हानेर मात्र त हुँदैन नि त, उनीहरू पनि लाइफ छ, होइन, बिल्सहरू तिर्नुपर्छ। सो हाम्रो अब त्यही त हो, छैन नि त। अब अस्ति मात्रै हामीहरूले डेभिड बेकमको चाहिँ कति पो थियो, मैले ठ्याक्कै बिर्सेँ, तर अहिले पनि स्पोर्ट्सको वान अफ the highest, के अरे, one of the wealthiest, richest guy चाहिँ डेभिड बेकम भनेर, होइन? उसले खेल्न छोडेको कति वर्ष भयो भन्नु न, उसले खेलेरै कमाएको हो क्या त्यो पैसा, होइन? अनि भनेपछि हाम्रोमा त त्यो रिचेस्ट र रिचेस्ट गाई अथवा पर्सन हुनको लागि त दूर की बात, उसले आफ्नो रेगुलर बिल तिर्नलाई पनि धम्मे धम्मे छ नि त स्पोर्ट्सबाट। सो I think यस्तो खालको भोकल हुन थाल्यो भने, त्यो भयो भने चाहिँ I think त्यो दिन आउँछ होला। र अहिले पनि धेरै इम्प्रुभ भइसकेको छ। जुन तपाईँ हामीले देखेको अथवा हामीले भोगेको, ग्राउन्डमा हुँदाखेरि हामीहरूले त चिया र बिस्किट, कोही बेला त त्यो पनि नखाएर पानी मात्रै खाएर पनि खेलेको, पसिना बगाएको दिनहरू छ नि त। त्यो त हामीलाई त हाम्रो प्यासनले तानेको हो नि त। अब अहिले त्योभन्दा धेरै इम्प्रुभ भइसकेको छ। अब स्यालेरी आउँछ, होइन, त्यस्तो खालको लेभलको छ। त्यसले गर्दाखेरि इभन हाम्रो पारा स्पोर्ट्समा नि त्यसले नै त हो नि। म आफै नै पनि आफ्नो एक्सपिरियन्स गर्दाखेरि पहिला र अहिले धेरै इम्प्रुभ भइसकेको छ र तर अझै धेरै नै बाँकी छ क्या, यहाँ पुग्नु छ, होइन? हामीले यहाँबाट गऱ्यो।
तर त्यो मेरो पडकास्टमा सोध्दैछु तपाईँलाई, मेरो लागि पनि राख्नु पर्यो नि त।
Alright, त्यो हामी त्यो कुरा गरौँला। सो आज चाहिँ ओके, हामी मोरओभर अब तपाईँको फुटबलको जर्नी भयो, अनि तपाईँको फुटबलको प्यासनले गर्दाखेरि नै होला हाम्रो एमयुटी फुटबलसम्म जोडिनु भयो है।
ठ्याक्कै कस्तो भइदियो भने त्यो हाम्रो सो गर्दाखेरि भनौँ न, हजुर। त्यो प्रोग्राम गर्दै गर्दाखेरि चाहिँ, गर्नु लाग्दाखेरि चाहिँ मैले एउटा सामाजिक सञ्जालमै, होइन, बाहिर देशको प्लेयर हुनुहुँदो रहेछ एम्प्युटी।
ए।
कस्तो एक्कासी ध्यान खिच्यो क्या त्यो फोटोले, एक्कासी ध्यान खिच्यो। अनि त्यस पछाडि त्यो ब्याकग्राउन्डमा राख्ने हामीले निर्णय गरेर, त्यस पछाडि मलाई थाहा थिएन नेपालमा पनि हुनुहुन्छ भनेर।
हजुर, हजुर।
त्यो पछाडि गर्दै जाँदाखेरि चाहिँ तपाईँहरूसँग कनेक्ट हुनु पुगेँ। एकदमै धेरै खुसी लाग्यो।
मैले के भन्छ, मैले ठ्याक्क त्यति बेला हामीहरूले फर्स्ट टाइम नेपालको एम्प्युटी वुमेन्स फुटबल सुरु गरेको थियौँ। अनि हामी त अब त्यति बेला हामीले गरेको कामको रेकग्निसन होस् जस्तो हुन्छ नि त, अनि कहाँ कहाँ कसले हाल्यो भनेर। अनि त्यति बेला अब इनडेप्थ स्टोरीहरू को कसले हाल्नुभएको थियो क्या, अनि हामीलाई चाहिँ एकदम खुसी लागिरहेको थियो, को कसले हाल्यो भनेर अझ खोज्दै थियौँ, होइन। अनि ठ्याक्क नुवामे स्पोर्ट्सले हालेको भनेर आइरहेछ। अनि त्यसपछि ओके, को रहेछ यो भनेर। त्यसपछि होइन, मैले स्पोर्ट्स टक देखि चाहिँ रहेको थिएँ, होइन, पहिला पनि, तर मैले अनेस्टली फुल एपिसोडहरू चाहिँ हेरेको थिइनँ, अलिअलि अलिअलि मात्रै हेरिरहेको थिएँ। ओके भइरहेको थियो। अनि पछि तपाईँको त्यो हाम्रो, तपाईँहरूको न्युजमा तपाईँहरूको आयो जस्ट पोस्ट, अनि त्यसपछि खुसी भएर अनि मैले नै तपाईँलाई वाट्सएपमा मेसेज पठाएको हो क्या, अनि thank you for यताउता भनेर गरेँ। त्यस पछाडि हाम्रो के भइरहेको थियो त, एम्प्युटी रनवेको अप्रिलमा है, हाम्रो एम्प्युटी रनवे चाहिँ एकदम मारामारै चलिरहेको थियो। त्यो बेलामा आउनुभएको थियो। हामी खासै धेरै लामो त कुरा गर्न पाएनौँ, तर तपाईँको पनि टाइम एकदम लिमिट थियो त्यति बेला। तर अस्तिको स्याटरडे चाहिँ मैले एकदम सर्ट नोटिसमा नै तपाईँ आइदिनु भयो, हेरिदिनु भयो, होइन, हाम्रो फुटबल च्याम्पियनसिप, एमएलई फुटबल च्याम्पियनसिप। अनि खुसी लाग्यो मलाई।
मलाई तपाईँलाई भन्दा धेरै खुसी लाग्यो।
हो?
मैले खेल हेर्ने मौका पाएको थिएँ उहाँहरूको, है, फोटोहरू देखिरहेको थिएँ, भिडियोहरू देखिरहेको थिएँ। तर त्यो फिल्डमै गएर हेर्दाखेरि चाहिँ यस्तो आनन्द आयो, हुन्छ नि, लाइक म चाहिँ त्यो ठाउँमा छु भन्ने मलाई त्यो एक खालको आभास भयो क्या। अनि नरमाइलो टाइपको, त्यो भावुक टाइपको पनि लाग्यो, होइन? त्यो उहाँहरूले त्यो खेल्नु भएको, होइन, रन
कोचेसबाट है।
यति धेरै क्या, अब म नै म हो है, उहाँ चाहिँ म हो भन्ने टाइपको यस्तो भावुक भएँ म, होइन? शरीर कमजोर होला, तर सपना कहिले पनि कमजोर हुँदैन। एकदमै ठुलो उदाहरण हो क्या त्यो चाहिँ। अब हेर्नेकै कसरी हेर्नुभयो, त्यो आफ्नो आफ्नो ठाउँको कुरा हो, होइन? डिपेन्ड अफ पर्सन, होइन? आफ्नो आफ्नो हुन्छ नि त डेफिनेसन गर्ने, कसैले हेर्नुभयो होला, अब खेल्नुभयो उहाँहरूले भन्ने। तर म चाहिँ एकदमै क्या त्यो लाइक म नै त्यहाँ छु टाइपको। अनि अर्को एउटा दृश्य भनेको एकजना सानी बहिनी हुनुहुन्थ्यो क्या। यति धेरै बोलाएँ तर बोल्नै भएन।
So just 7 years, 9, मैले बिर्सेँ। So it's just younger, very younger, one of the हाम्रो youngest player हो। सो उसले चाहिँ अब यसरी नै हामीले प्रमोट गर्ने हो र एभ्री स्याटरडे यसरी ट्रेनिङ गराउने हो भने त I think उसले नेपालबाट वर्ल्ड कप खेलेर जित्ला नजित्ला, तर म चाहिँ यति चाहिँ कन्फर्म दिन्छु कि किनभने यो एजबाट उसले सुरु गरेको छ र भोलिको दिनमा I think उसलाई जस्तै अब हाम्रो नेसनल टिमको साम्बा भनौँ न, यिनीहरू राम्रो राम्रोमा खेल्दैछ नि त, प्रीतिहरू, होइन, जसरी अरू देशकोहरूसँग एफिलिएटेड भएर खेल्दैछ, I think त्यो दिन पनि धेरै टाढा छैन हाम्रो एम्प्युटी फुटबलको लागि पनि। त्यस्तो दुई चारजना नानीहरू अति नै राम्रो छन् है।
त्यही हो, सबैभन्दा ठुलो कुरो मेहनत हो, होइन? लगानी त तपाईँहरूले गरिराख्नु भएको छ, त्यो त देखिरहेको छौँ हामीले, होइन? तर मेन कुरो चाहिँ मेहनत हो भनौँ न। लाइक अब एउटा भनाइ छ नि, बिरामीले नै माड नखाइदिएपछि डक्टरको के लाग्छ? त्यही भएर चाहिँ तपाईँहरूले गर्नुभएको लगानीको उचित कदर होस्, हुनेछ क्या। लाइक अब सबैजनाले मिहिनेत गरिराख्नु भएको छ नि त। अब एक दिन अवश्य त्यो ठाउँमा पुग्ने छौँ। त्यसमा अब मेरो पनि व्यक्तिगत तर्फबाट एकदम धेरै सहयोग भनौँ न हो।
धन्यवाद, हामीलाई यस्तो
सहयोग भन्ने कुरा आर्थिक मात्रै हुँदैन नि
हुँदैन, डेफिनेटली हुँदैन। हामीलाई धेरै धेरै सपोर्टिभ ह्यान्डहरू चाहिएको छ मान्छेहरूले। अब हामी प्रोभाब्ली अब थाहा छैन कति धेरै च्यालेन्जेस छ, होइन? र हामीले यो डिसेम्बरमा मात्र सुरु गरेको, भर्खर अहिले कति 6 महिना, 5 महिना हुँदैछ कि, होइन?
एउटा सोधौँ तपाईँलाई, यो लाइक हुन्छ नि, कसरी चाहिँ तपाईँले कन्सेप्ट बनाउनुभयो, कसरी तपाईँको त्यो मनमा आयो र?
ए, एम्प्युटी फुटबल भन्न हो? सो एम्प्युटी फुटबलको त्यस्तो लामो स्टोरी त छैन। 2018-19तिर हामीहरूले एम्प्युटी स्पोर्ट्स सोसाइटी नेपाल भनेर सुरु गरेको थियौँ। त्यहाँनिर चाहिँ फर्स्ट टाइम मेल टिम हामीले सुरु गरेका थियौँ। अनि त्यति बेला चाहिँ म एज अ ट्रेजरर टिममा थिएँ। अनि I'm still there as, अहिले पनि भाइस चेयर छु त्यहाँनिर मेल टिमको चाहिँ। अनि मेल टिम भन्नाले ओभरअल त्यो स्पोर्ट्स हेर्ने, एम्प्युटी स्पोर्ट्स हेर्ने। अनि उहाँहरूले चाहिँ अब छोरी मान्छेको स्पोर्ट्स गर्न त्यति सजिलो छैन, किनभने एक त छोरी मान्छेले स्पोर्ट्स गर्न रुचाए पनि सपोर्टिङ ह्यान्डहरू कम हुन्छ। अर्को त छोरी मान्छेहरू आफै पनि अलिकति छोरी मान्छेलाई चाहिँ पुस गर्नुपर्छ कि धेरै। छोरा मान्छेहरू चाहिँ अलरेडी they are हुन्छ नि, आफ्नो यो मेरो प्यासन हो, मैले पुरा गर्नुपर्छ भन्ने हुन्छ। तर छोरी मान्छेलाई चाहिँ घरको, फ्यामिलीको, ऊ आफैको अनि कामको सबैतिरबाट उसलाई चाहिँ पुस चाहिन्छ धेरै, होइन? धेरै जस्तो हाम्रो जस्तो कन्डिसनमा अथवा मेरो एक्सपिरियन्समा मैले त्यस्तो देखाएको छु भनौँ न, यो इन्टायरली रिसर्च त होइन। सो त्यो हुँदाखेरि फिमेल टिम गर्नलाई त्यति सजिलो थिएन। एक दुईजना नानी एम्प्युटी दिदीबहिनी साथीहरू थियो र उनीहरू एकजना चाहिँ त्यति बेला 2019मा नै आउनुभएको थियो खेल्नलाई, तर उहाँ एक्लै मात्र फिमेल भएर उहाँले चाहिँ खेल्न कन्टिन्यू गर्न सक्नु भएन। सो 2019मा हामीले मेल टिमको च्याम्पियनसिपै गऱ्यौँ। गभर्मेन्टले जम्मा 50,000 अलोकेट गर्नुभएको थियो। 50,000मा हामीले एउटा च्याम्पियनसिपै गऱ्यौँ, फर्स्ट टाइम ट्रेनिङ 1 विक गराएर। सो त्यसरी स्टार्ट गरेको। अनि हामीले फिमेल टिम चाहिँ ल तपाईँले गर्नुपर्छ, निर्मलाजी तपाईँले लिड लिनुपर्छ भन्ने कुराहरू बारम्बार आइरहेको थियो, तर म रेडी नै थिइनँ। अझै 1-2 वर्ष जति म रेडी छुइनँ जस्तो फिल भइरहेको थियो मलाई। अनि म ग्लोबल स्पोर्ट्स मेन्टरसिप प्रोग्रामको लागि युएस गएँ। त्यहाँनिर मेरो धेरैजनासँग भेटघाट पनि भयो, एम्प्युटिजहरूसँग। अनि त्यहाँ फुटबलको वुमेन्सहरूको टिम त्यति बेला बल्ल सुरु गर्ने भन्ने कुरा भएको थियो 2023मा होइन। अनि कति कन्ट्रिजहरूमा गऱ्यो। अनि 2024को वर्ल्ड कप मेरो साथीले खेल्यो कि, इक्वेडरको, मैले युएसमै भेटेको हाम्रो साथीले जस खेल्यो 2024मा। अनि हाम्रो ग्लोबल स्पोर्ट्स मेन्टरसिप प्रोग्रामबाट चाहिँ हामीहरूलाई एलुमनाई फन्ड दिन्छ कि, यति सानो फन्ड हुन्छ, तर हामीलाई काम गर्नलाई चाहिँ जस्ट टु स्टार्ट विथ, नपाउनुभन्दा केही पाउनु राम्रो हुन्छ नि त। अनि लास्ट टाइम चाहिँ मैले स्कुलमा एउटा प्रोजेक्ट गरेँ होइन, यो पालि चाहिँ मेरो साथी र मैले चाहिँ ओके, कोलाबोरेटिभ फन्ड अप्लाई गरौँ भन्ने कुरा भयो। अनि साथी र मैले चाहिँ फन्ड अप्लाई गर्न लागेँ कि, के गर्ने त भन्दाखेरि उसलाई पनि एम्प्युटी फुटबल ग्रो गर्नु छ, ऊ पनि उताको एम्प्युटी फुटबल प्लेयर नै हो। अनि ओके, let's do amputee फुटबलको भनेर भन्ने भयो। त्यति बेलासम्म मैले त्यस्तो सिरियस पनि लिएको थिएन, एउटा सानो वर्कसप गर्ने अनि के हुन्छ देखा जाएगा खालको थियो। अनि यो चाहिँ यो अप्रिल मेमा गर्ने हाम्रो प्लान थियो कि, अनि अप्लाई गऱ्यौँ। अनि लकिली हाम्रो त्यो फन्ड 5000 युएसडीको फन्ड पनि अप्रुभ भयो होइन। अनि त्यो फन्ड पनि 5000 कि 500 हो क्रिस, मैले झुक्केँ। अनि
त्यस दुईटा भयो, एउटा चाहिँ।
अनि त्यस पछाडि त्यो फन्ड पनि अप्रुभ भयो। अब हामीलाई के लाग्यो भन्दाखेरि त्यसमा चाहिँ अब फिमेलको मात्र गर्नु चाहिँ गाह्रो हुन्छ, मेल फिमेल दुइटै गरौँ, अनि फिमेलको इस्टाब्लिस जस्तो हुन्छ, मेलको चाहिँ अब त्यो जुन गइरहेको उनीहरू त एसियन कप गएर आइसकेको हो नि त, अनि मेलको लागि चाहिँ एउटा बुस्टअप हुन्छ भन्ने खालको हिसाबले हामी गरौँ भन्नेतिर लागेको थियौँ। अनि हुन्छ भनेर गर्नतिर लाग्यौँ। अनि यो पालि हुन सकेन। अनि ठ्याक्कै डिसेम्बर, यो अप्रिल मेमा गर्न नसक्ने हाम्रो पोलिटिकल ठ्याक्क त्यो बेला जेन्जी आन्दोलन भइरहेको थियो हो। अब म त फिजिकल्ली, मेन्टली, इमोसनल्ली एकदमै ड्रेन भएको थिएँ नि त त्यो बेलामा त। अनि भर्खर बाहिरबाट आएको, खुट्टा पनि नयाँ, अनि मेरो त फिजिकल्ली पनि म एकदमै गाह्रो भइरहेको बेला परेको थियो। अनि कुरा हुँदा हुँदा त्यो नगर्ने नै भयो हामी त्यति बेला। अब यो जेन्जी आन्दोलन भएको छ, फेरि अब पोलिटिकल सबै सरकार ढलेको छ हो, यस्तो भएको छ, अब के होला, यसरी पिसफुल हुन्छ भनेर त हाम्रो त 50-50 थियो नि त। अहिले आएर पो पिसफुल भयो त होइन। अनि पिसफुल हुन्छ भने त अब हामीले मान्छेलाई हामीले होप गर्न सक्छौँ, तर अरूलाई अस्योर त गर्न सक्थेन नि त। सो हाम्रो फेरि कोचेसहरू चाहिँ युएसबाट आउने भन्ने कुरा चाहिँ हाम्रो त्यो प्लानिङ हो। अनि साथीले के भन्यो, अब नगर्ने अहिलेलाई, सो नोभेम्बर डिसेम्बर 2026मा मात्र गर्ने, अप्रिल मेमा चाहिँ नगर्ने भन्ने कुरा भयो। ओके फाइन भन्यो। अनि डिसेम्बरमा चाहिँ हाम्रो एकजना साथी, जसलाई चाहिँ मैले युएसमा पहिला भेटिसकेको थिएँ, अनि उहाँ आउनुभयो। उहाँ चाहिँ फिजिबिलिटी के छ, यहाँको कन्डिसन के छ नेपालको भनेर बुझ्न मात्र आउनुभएको। अनि ठ्याक्कै डिसेम्बर 3मा चाहिँ यता एन्फामा पनि हाम्रो सो म्याच थियो बोइजहरूको, अनि त्यहाँको दुई चारजना दाजुभाइलाई अनि दुई चारजना मैले चिनेको दिदीबहिनीहरूलाई बोलायौँ। अनि त्यसपछि फ्रेडलाई, फ्रेड भन्यो, डक्टर फ्रेड, उहाँले चाहिँ त्यो एम्प्युटिज फेलो फ्रेन्डहरूलाई भेट्छु भन्यो। ल नि त भन्यो, उता हलमा 15-16 जना हामी जम्मा भयौँ होइन एम्प्युटिजहरू। अनि ऊ त इम्प्रेस भयो कि अब त्यसरी दुई चारजना मात्रै भेट्छु भने इम्प्रेस गरे, एक्सपेक्ट गरेको थियो होला उसले होइन। सो अनि उसको त बियोन्ड एक्सपेक्टेसन भइसके पछाडि त अब वेल, तैँले गर्न सक्छस्, स्टार्ट गर, अहिले गर भन्न थाल्यो क्या। तँलाई म क्रचेस ल्याइदिन्छु, तँलाई म जर्सी लिएर आइदिन्छु, तँ अहिले गर, तैँले केही चिन्ता नगर, केटीहरू ग्राउन्डमा झार्नुपर्छ निर्मला, एउटा ट्रेनिङ सुरु गर्नुपर्छ निर्मला भन्यो। जुन ट्रेनिङ चाहिँ हाम्रो मार्च अप्रिलमा थियो। सो हामी चाहिँ 5-6 महिना अगाडि नै हामीले जे सोचेको थियो त्यो प्लानभन्दा अगाडि नै बढिसक्यौँ कि। So that's how we started कि। अनि ल गरौँ न त गरौँ भन्यो, डिसेम्बर 3मा जम्मा भयो, डिसेम्बर 13मा भएभरको अब मेरो आफ्नो कन्ट्याक्टमा भएको नानीहरूलाई जम्मा गरेर अनि त्यस पछाडि we started training session जस्तो गरेर। अनि त्यहाँ पछाडि हामीले पानी परेको बेला बाहेक हरेक शनिबार चाहिँ क्रिसले, हाम्रो क्रिसले चाहिँ र हाम्रो कोच हुनुहुन्छ, दुईजनाले चाहिँ अब टिमलाई सम्हालिरहनु भएको छ भनौँ न अहिले। जस्ट एभ्री स्याटरडे जस्तो ट्रेनिङ चाहिँ भइरहेको भइरहेछ।
अहिले पनि भइरहेछ।
सो यो अब हामी एभरेस्ट बेस क्याम्प जाने बेलामा चाहिँ सायद हुँदैन कि, किनभने कोचले पनि भ्याउनु भएन भने क्रिस त हुँदैन। सो त्यो 2 हप्ता चाहिँ हुँदैन कि जस्तो छ, अदरवाइज त कन्टिन्युस जान्छ।
जस्तो तपाईँहरूले यो मेरो कार्यक्रम जस्तो
होइन, होइन, ठिक छ। This is how podcast
जस्तो हो, तपाईँहरूले यो प्रोग्राम जुन गर्दै गर्नुहुँदाखेरि तपाईँहरूसँग कति त्यो कनेक्ट हुन्छ नि, कतिजना हुनुभयो, त्यस्तो पक्कै हुनुभयो होला नि त्यो माध्यमदेखि, होइन?
अब I cannot से नम्बर अहिले तत्कालै, किनभने कतिजना जोडिनुहुन्छ, कतिजना छुट्टिनुहुन्छ, अनि कतिजनाको के एक्सपेक्टेसन हुन्छ, एक्सपेक्टेसन पुरा हुँदैन कतिजना।
जोडिने चाहिँ
अब हामीले त अहिले धेरै गर्न सक्दैनौँ, एक त अर्गनाइजेसन पनि सानो छ, हाम्रो पनि त्यस्तो धेरै पावर छैन, रिसोर्सेस कम छ होइन। अर्को त नेपालमा भनौँ न, अब तपाईँले नर्मल नर्मली फुटबलकै कुरा गर्दाखेरि पनि त त्यस्तो धेरै फेसिलिटी के पाएको त हुँदैन नि त, होइन? गर्न सकिरहेको छैन। सो स्कोप छ, तर रिसोर्सको कारणले हामीले गर्न सकिरहेको हुँदैन। मान्छेको एक्सपेक्टेसन हुन्छ, त्यो पुरा गर्न नसकेर कतिजना छुट्नु पनि हुन्छ। तर अब बुझ्नेहरू चाहिँ ओके, मेरो हेल्थको लागि राम्रो छ, मेरो भिजिबिलिटीको लागि राम्रो छ, मैले खेल्न पाएको छु, होइन, मैले साथीभाइहरूसँग भेट्न पाएको छु भनेर आइराख्नुहुन्छ, भेटिराख्नुहुन्छ कतिजनाले। अब हामीले वर्ल्ड कप 2027 वुमेन्स को लागि पनि टार्गेट चाहिँ गर्दैछौँ। सो त्यसको लागि हामीलाई धेरैभन्दा धेरै सिस्टर्सहरू चाहिरहेको छ, दिदीबहिनीहरू धेरैभन्दा धेरै चाहिरहेको छ। अहिले अब हामीसँग 12-15 जना त हुनुहुन्छ, तर कोही कोही छुटिनुहुन्छ, कोही कोही जोडिराख्नु भएको छ, यो टिकटकबाट जोडिरहनु भएको छ। कतिजनाको त आफ्नो हेल्थ कन्डिसनले पनि खेल्न सक्नुहुन्न। जस्तै मलाई यस्तो खेल्न मनपर्छ, मेरो आफ्नो नी जोइन्टमा पनि प्रब्लम छ कि, not just अर्को खुट्टा मात्रै एम्प्युटेसन भएको होइन, मेरो रिमेनिङ लेगमा पनि जोइन्टमा, मसल्समा एकदमै प्रब्लम छ। त्यसले गर्दा म खेल्न सक्दिनँ। अनि अस्ति भर्खरै एउटा एकदमै राम्रो प्लेयर, एकदमै राम्रो प्लेयर, उहाँको चाहिँ त्यो एक्सिडेन्ट भएको बेलामा अर्को खुट्टामा पनि एउटा त एम्प्युटी भइहाल्यो, होइन, एम्प्युटेसन गरिहाल्यो। र अर्को रिमेनिङ लेगमा पनि उसको जो सुचरहरू थियो रहेछ क्या, अनि त्यो सुचरहरू चाहिँ दुख्न थाल्यो अरे उसलाई, त्यो खेल्न थालेपछि त्यो सिलाएको ठाउँमा दुख्न थाल्यो अरे। अनि त्यसपछि अब त्यसरी त उसको हेल्थलाई हजार्ड हुने गयो, खेल्न भएन भनेर उसले चाहिँ स्टपै गर्यो अहिलेको लागि। सो कतिजना कस्तो राम्रो इम्प्रुभ पनि भएको छ। एकजना नानी त हाम्रो, हुन त फेसबुक सोसियल मिडियाबाटै आएको, 1 वर्ष मात्र भएछ एक्सिडेन्ट भएको। सो उसलाई चाहिँ कस्तो राइट टाइम भयो कि, उसको रिकभरी पनि अलमोस्ट भइसकेको कन्डिसनमा, अनि उसलाई अब नयाँ न्यू नर्मल लाइफमा जानुपर्ने बेलामा ठ्याक्कै आइदियो कि फुटबल। अनि ऊ एभ्री स्याटरडे आउँछ, अस्ति गेममा पनि देख्नुभयो होला। अब गेम चाहिँ उसले धेरै इम्प्रुभ गरिसक्यो पहिला सुरुको भन्दा। पहिला सुरु त क्रचेस टेकेर हिँड्नु पनि सक्थेन क्या ऊ। अनि अहिले अब वेट पनि यस्तो बल्की थियो, अब अहिले वेटहरू पनि घट्दैछ। सो छ त्यस्तो स्टोरिजहरू। अब अर्को एकजना बाबु छ, छोरा मान्छे, सुजन, अस्ति हाम्रो एम्प्युटी रनवेको पनि मोडल हो। अनि उसले बोल्नु पनि सक्दैन, सुन्नु पनि सक्दैन।
फेरि है?
तर he is such a bright player क्या। कस्तो एक्सपिरियन्स ब्राइट छ क्या। अनि उसलाई अरूलाई जस्तो धेरै त्यो बोलेर एक्सप्लेन गर्नु पर्दैन। उसलाई त्यो वर्ड त्यहाँ दुई चारवटा वर्ड टाइप गऱ्यो भने ऊ बुझ्छ कि। अनि अरूलाई भनेको लिपसिङको आधारमा उसले बुझिदिरहेको हुन्छ। सो त्यस्तो ब्राइट मान्छेहरू पनि छन्।
त्यो टुर्नामेन्ट हुँदै गर्दाखेरि धन्यवाद, तपाईँहरूले विशेष धन्यवाद दिनैपर्छ।
बागमती प्रदेश सरकार।
प्रदेश सरकार है।
हजुर, हजुर।
कति धेरै अब हुन्छ नि।
हजुर।
जे होस्, अब लगानी जे जस्तो भए पनि उहाँहरूले अब बुझिदिनु भयो नि त, है।
ठ्याक्कै, फेरि अहिलेसम्म हामीले फाउन्डेसनले त एकचोटि वडासँग एउटा सानो सहकार्यमा सानो प्रोजेक्ट योभन्दा अगाडि गऱ्यौँ, अनि यो यसरी बागमती प्रदेश सरकारसँग गरेको पनि अर्को हाम्रो पहिलोचोटि नै हो कि प्रदेश सरकारसँग गरेको। यो लेभल अप ठान्छौँ हामीले हाम्रो अर्गनाइजेसनको पनि, त्यो राम्रो कुरा हो।
अनि त्यस्तो टुर्नामेन्टहरूले चाहिँ अझ धेरै लाइक प्रचार प्रसार, होइन, अरू त्यस्तो एम्प्युटीहरूसम्म पनि पुग्ने एउटा माध्यम हुन्छ भनौँ न। हजुर। माध्यम हुन्छ। अनि विशेष गरेर जस्तो फिमेलहरूको कुरा गर्दाखेरि चाहिँ उहाँहरू अनि अलिकति हामी पुरुषभन्दा कमजोरै हौँ भन्ने खालको सोच्नुहुन्छ नि। तर स्पोर्ट्समा कहिले पनि
त्यसो हुँदैन नि है।
त्यो आफ्नो हुन्छ नि, म मेरो चाहिँ पावर कति छ, लाइक भनौँ न, त्यो कति छ भन्ने त्यो आफूले आफूलाई चिन्नु चाहिँ पर्छ अरे क्या। एउटा तपाईँको एउटा कस्तो छ भने भनाइ, एउटा त्यो हावापानी आइरहेको बेलामा कागको गुँडदेखि चाहिँ, होइन, अब भनाइ त हो, अब गुँडदेखि एउटा अन्डा झरेर क्या, अन्डा झरेर चाहिँ ठ्याक्कै त्यो कुखुराहरूको त्यो गुँडमा पऱ्यो क्या।
गुँडमा पऱ्यो।
अनि परेर पछि त अब चल्ला भयो, होइन, निस्क्यो, त्यो ऊ कागै भएर निस्क्यो। अनि त्यो सँगैको साथीहरू अब भुइँमै मात्रै हिँड्ने, होइन, अनि ऊ पनि अब सबै भुइँमै हिँडिरहेछु भनेर ठुलो भइन्जेलसम्म भुइँमै हिँडेर क्या, उसले यदि उसको एबिलिटी उसले थाहा पाएको भए त, होइन, उड्न पनि सक्थ्यो नि त।
सक्थ्यो।
त्यही भएर चाहिँ, होइन, अब हामी कमजोर हौँ, होइन, भनेर चाहिँ त्यो गर्नु हुन्न अरे क्या। जे होस्, हामी सक्छौँ, किन नसक्ने भन्ने।
डेफिनेटली। अनि तपाईँहरूले अब एउटा मैले सक्छौँ तपाईँले भनेको कुरा मैले फेरि कहीँनिर जोड्दाखेरि चाहिँ अप्रिसिएसन गर्न मन लाग्यो कि मलाई हाम्रो दाजुभाइहरूलाई, भाइहरूलाई स्पेसली। के भन्दाखेरि नर्मली तपाईँ स्कुलमा पनि केटाकेटी सँगै खेलेको कहिले देख्नुहुन्न नि, होइन?
तर त्यहाँ च्याम्पियनसिप पनि केटा र केटी खेल्यो कि उस्तै भयो त। त्यो केटाहरूले कहाँ हामी केटीसँग मिसेर च्याम्पियनसिप खेल्छ, नो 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 भन्दैन नि त, होइन? अब कतिजना त आउनु पनि भएन, उहाँहरूको आफ्नै कारण होला, तर उहाँहरू मिसिएर खेल्न नचाहेर आउनु पनि भएन। तर हामीसँग तिनवटा टिम त अलरेडी भइहाल्नु भयो, होइन? अनि नानीहरूसँग मिसेर खेल्दा अझ त्यसमा पनि ओके, उनीहरूलाई चाहिँ प्रायोरिटी दिनुपर्छ है, उनीहरूलाई चाहिँ नछेक है, उनीहरूलाई चाहिँ हान्न देऊ है खालको उनीहरूको त्यो स्ट्राटेजी पनि थियो क्या। किनकि अब उनीहरू अलिकति सिनियर एजले उनीहरू सानै छ, 26, 27, 25, 24 वर्षकोहरू छ, होइन? सो त्यो भनेको I think त्यस्तो मच्योर एज त होइन, ठिकैको राम्रै एज हो, भर्खरै सुरु गरेको ब्याचलर्स पढ्ने स्टुडेन्टहरू, होइन? अनि एजले उनीहरूको त्यति मच्योर नहोला, तर हेर्नु न उनीहरूको त्यो सोच मच्योर आयो कि, होइन? बहिनीलाई चाहिँ नछेक है, बहिनीलाई हान्न देऊ है, सञ्चितालाई चाहिँ केही नगर है, सञ्चितालाई चाहिँ बल पायो भने जान देऊ है, सञ्चिता is the smallest, youngest one, अनि उसलाई चाहिँ जान देऊ है, त्यस्तो खालको के उनीहरूको। अनि त्यो एप्रिसिएसन गर्नु I think पर्छ होला। अनि यो नयाँ सुरु पनि हो जस्तो लाग्छ। तपाईँले इभन हाम्रो नेसनल टिमकोहरू पनि बोइज र बोइजहरूले कहिले गर्ल्सहरूसँग खेलेर तिमीहरू ओके बाहिर खेल्नु गएको छ, let's have एउटा के भन्छ फ्रेन्डसिप म्याच, तिमीहरू हामीसँग खेल्न त भनेर अहिलेसम्म भनेको पनि छैन है।
छैन।
एक्चुअली त्यसो गऱ्यो भने केटीहरू पनि लेभल अप हुन्थ्यो नि, होइन? सो
मजा आइरहेको थियो हेर्न। एकजना बहिनीलाई त कस्तो झुक्केर यस्तो अनुहारमा लागेको थियो क्या, फेसमा बल थियो। त्यसले गर्दाखेरि कस्तो माया लाग्यो क्या त्यति बेला।
मलाई नि त्यो हेल्थको जब कुरा आउँछ नि, त्यो चाहिँ एकदमै डर लाग्ने हुन्छ। अब एकजनाको त्यसो भयो, अर्को पनि अब फल इन्जुरी भयो नि त उसको, तिमी नखेल ल भनेपछि हाम्रो फर्स्ट एडमा बस्ने मेडिकलको बहिनीले, अनि त्यस पछाडिबाट मेडिकल पर्सनले, अनि तिमीलाई गाह्रो हुन्छ, तिमी नखेल भनेर, नै नै नै, म त खेल्छु, मलाई स्प्रे लगाइदिनु भनेर आइस प्याक लगाएर स्प्रे लगाएर अनि ऊ खेल्यो कि उसले छोड्दै छोडेन क्या। सो त्यो एउटा त्यो स्पोर्ट्सम्यानसिप भनेको त्यही हो। के के भन्नुहुन्छ तपाईँ?
हो, त्यही हो। अनि त्यो कति बेला सक्यो त्यो पनि मलाई थाहा भएन क्या। त्यो एकदमै कस्तो भने त्यो एकदमै ध्यान पनि, अब मेरो पार्थिव शरीर चाहिँ म त्यहाँ उभिरहेँ, पार्थिव भनौँ न, पार्थिव शरीर मात्रै छ त्यहाँ, तर मेरो भावना, मेरो हरेक कुराहरू चाहिँ त्यहीँनिर छ, वहीँहरू छ।
ग्राउन्डमै।
ग्राउन्डमै छ।
गेम पनि फेरि रोचक भएको थियो कि, त्यो यतिकै खेल्नुको लागि मात्रै खेल्या भन्दा पनि त्यो रियल च्याम्पियनसिपमै गइरहेछ गाइजहरू जस्तो खालको थियो नि गेम, रमाइलो लागेको थियो मलाई पनि।
अनि अब एम्प्युटी फुटबल त लाइक एन्फा मातहतकै हो?
हाम्रो चाहिँ स्पेसली एम्प्युटी फुटबल चाहिँ एम्प्युटी फुटबल फेडरेसनले नै गर्नुपर्ने हुन्छ खासै, तर अब प्यारलल ब्रदर्स अर्गनाइजेसन खालको हुन्छ नि, जस्तै अब फिफाले पनि वाइफा भन्छ होइन?
वाफा।
वाफासँग, वर्ल्ड एम्प्युटी फुटबल फेडरेसनसँग सहकार्य गरेको छ, होइन? त्यस्तै।
तर होइन, जोडिने त अन्तिममा त नेपालमा चाहिँ एन्फासँग हो नि त।
हो, अन्तिममा हो।
नि जस्तो एन्फादेखि चाहिँ जस्तो कि अहिलेसम्म त्यस्तो केही सहयोगको कुराहरू, सहयोग मात्रै होइन, सल्लाहहरू है, त्यस्तो?
सो हामी एकअर्कालाई चिन्छौँ। के अरे, एन्फाले एम्प्युटी फुटबललाई चिन्छ, एम्प्युटी फुटबलले एन्फालाई चिन्छ। अनि केही सहयोगहरू जस्तै सुरुमा गर्ने बेलामा केही कोच प्रोभाइड गरिदिनु भएको थियो। जस्तै हाम्रो चक्र कोच सरिना म्यामहरू, उहाँहरू चाहिँ एन्फाले नै गरेर हामीहरूले फर्स्ट 19मा च्याम्पियनसिप गर्ने बेलामा उहाँहरूसँगै सहकार्यमा गरेको थियो। उहाँहरूले केही सामग्रीहरू सहयोग गर्नुभएको थियो। तर एम्प्युटी फुटबललाई अझै माथि लग्ने हो भने चाहिँ I think एन्फाको धेरै नै सहयोग चाहिन्छ in terms of networking, in terms of अब further development, not equipment, behind the equipment, अरू कति धेरै डेभलपमेन्टको कुराहरू छ नि त, अब प्लेयर्सहरूको डेभलपमेन्टको लागि, स्पोर्ट्स डेभलपमेन्टको लागि। सो त्यसको लागि चाहिँ हामी आशावादी छौँ फ्युचरमा के हुन्छ भनेर। अब यही क्वेसन तपाईँले मलाई सोध्नुहुन्छ भने रेगुलर फुटबलमा आज कस्तो छ भन्ने क्वेसन नै त हो नि, होइन? तपाईँलाई के लाग्छ तपाईँको ओपिनियनमा? तपाईँ त अब अहिले त होइन एउटा रेभोल्युसन गर्दै
त्यही त चाहन्छौँ। म मेरो व्यक्तिगत तर्फबाट पनि म पनि चाहन्छु त्यो आउने दिनहरूमा एन्फाको तर्फबाट एउटा होइन राम्रो टुर्नामेन्टहरू चाहिँ जस्तो कि त्यो वर्षैपिच्छे भइराख्ने, जस्तो नेपाली लिगहरू छ नि, A division, B division, त्यही टाइपको चाहिँ वर्षैपिच्छे हुने खालको क्या एउटा टुर्नामेन्ट बनाइदिनु भयो भने पनि धेरै सहज हुन्छ क्या। जस्तो अब वर्ल्ड कपको टार्गेट छ, होइन?
हो, डेफिनेटली।
अब तपाईँहरूले मात्रै त्यो सम्भव हुँदैन नि त, होइन? अनि त्यो भएकोले गर्दाखेरि चाहिँ
सरकारको त डेफिनेटली चाहिन्छ हामीहरूलाई। अहिले फेरि हाम्रो चाहिँ अलिकति कन्फ्युजिङ खालको के पनि छ भन्दाखेरि एम्प्युटी फुटबललाई चाहिँ पारा स्पोर्ट्सले पनि हेर्छ क्या। पारा स्पोर्ट्स अन्तर्गतको पनि रहेको हुनाले अब पाराको उसमा जाने हो कि पाराले फेरि के भन्छ हाम्रो स्पोर्ट्स काउन्सिलसँग मात्रै गर्ने हो कि फेरि स्पोर्ट्स काउन्सिलसँग भएपछि फेरि स्पोर्ट्स काउन्सिलले के भन्छ भन्दाखेरि एन्फा हो नि त, फुटबल भएपछि एन्फाले हेर्नुपर्छ भन्ने खालको। फेरि एन्फाले के भन्छ, तिमीहरूको त पारा हो, पाराको अब स्पोर्ट्स काउन्सिलसँग मिलेर गर भन्ने खालको त्यो एउटा कन्फ्युजन थियो। अनि लास्ट टाइम हामी एन्फा रिप्रेजेन्टेटिभ र स्पोर्ट्स काउन्सिल रिप्रेजेन्टेटिभ दुवैजना एकै ठाउँमा बसेर हामीहरूले मिटिङ पनि गऱ्यौँ। अनि ओके, अब चाहिँ यो कम्प्लिटली नै एन्फाकोमा हो, स्पोर्ट्स काउन्सिलले भन्दा पनि एन्फाले हेर्नुपर्छ, फुटबल हो, तिमीहरूले जसरी रेगुलर फुटबललाई सपोर्ट गर्छौ, तिमीहरूले यसलाई नै आफ्नो विङ सम्झेर यसलाई पनि गर्नुपर्छ भन्ने खालको कुराहरू आएको क्या। अनि लास्ट टाइम हामी हाम्रो टिम, हामीले यो वर्ल्ड एम्प्युटी फुटबल फेडरेसनको सपोर्टमा एउटा च्याम्पियनसिप गरेको थियौँ गत डिसेम्बरमा कि जनवरीमा, होइन? अनि डिसेम्बरमा, डिसेम्बर लास्ट लास्टतिर होला गेस। अनि त्यो गरेको थियौँ। त्यति बेला त्यो सकिसके पछाडि हामीले एन्फा ग्राउन्डमै गरेको थियौँ त्यो। अनि त्यति बेला एन्फाको मेम्बर्सहरूसँग, रिप्रेजेन्टेटिभसँग, उहाँको प्रेसिडेन्ट, चेयरपर्सनसँग पनि हाम्रो कुरा हुँदाखेरि चाहिँ अनि अब इफ हाम्रो टार्गेट हो, अघि भने जस्तै हाम्रो टार्गेट हो अब डिसेबिलिटी फुटबल भन्नुभयो उहाँहरूले। So to start with disability फुटबलमा तिन चारवटा उहाँहरूसँग अहिले आउनु भएको छ र जो एक्टिभ हुनुहुन्छ, जसको मेम्बर्सहरू एक्टिभ छ, जो जे छ, तिनवटा डेफ फुटबल, सिपी फुटबल र एम्प्युटी फुटबल, तिनवटा फुटबलमा एउटा फुटबलको चाहिँ टुर्नामेन्ट हामीले गर्न प्रयास गर्छौँ भनेर भन्नुभएको थियो। त्यो स्टार्ट विथ त्यो गर्न अब त्यतिसम्म कुरा चाहिँ भएको छ हाम्रो।
भएको छ है।
सो त्यो चाहिँ पोजिटिभ कुरा हो।
ठिक छ, अब अपेक्षा हाम्रो छँदैछ, होइन? कागजमा मात्रै सीमित नहोस्, कार्यान्वयन हामी चाहन्छौँ।
डेफिनेटली नहोस्। त्यही हो। अब एन्फाको इन्टरनल कुराहरू त I think हामीले अहिले कुरा गरिरहनु पर्दैन, किनभने तपाईँलाई बेटर, you better no अनि अडियन्स बेटर नो, होइन? अनि यो अब त्यतातिर भन्दा नि हाम्रै फुटबलतिर फर्क्यौँ।
तर ठिक छ, मेरो पनि भनाइ चाहिँ के हो भने अब एन्फाले पनि हेर्नु पर्यो।
हो, डेफिनेटली, किनभने अब सरकारले, I think अब एन्फा सँगसँगै हामीले चाहिँ अब हाम्रो अब हुन त अहिले हाम्रो स्पोर्ट्स मिनिस्ट्री नै हटिसकेको छ, होइन, एजुकेसनमा गाभिएको छ। त्यसले गर्दाखेरि अलिकति चिन्ताजनक अवस्था पनि हो हाम्रो लागि, किनभने एजुकेसन भन्ने एउटा ठुलो एरिया हो नि त। त्यत्रो ठुलो एरियामा एउटा मिनिस्टरले त्यो म्यानेज गरिराख्दाखेरि सँगसँगै फेरि स्पोर्ट्स डेफिनेटली स्याडोमा पर्ने हो कि, फेरि छुट्टै छ नि त, होइन? अनि स्याडोमा पर्ने हो कि भने जस्तो, अनि त्यो बजेटको पार्टहरूमा यताउता, किनभने सबै कुराहरूको रेसियोमा क्यालकुलेट हुन्छ नि त, होइन?
मिल्दैन नि।
रेसियोमा क्यालकुलेट हुँदाखेरि चाहिँ अब अलिक स्याडोमा पर्ने हो कि भने जस्तो खालको पनि लाग्छ कोही बेला कि अनि स्पोर्ट्स, I think खेलकुद मन्त्रालयले नै पनि यसलाई अलिकति गर्नुपर्छ। अनि I think अब यो चाहिँ मलाई कति कुरा चाहिँ कस्तो लाग्छ भन्दाखेरि हामी इनिसियल फेजमा नै छौँ अहिले। अनि एम्प्युटी फुटबल वर्ल्ड वाइडै अब वुमेन्सहरूको त 2024मा एउटा वर्ल्ड कप भयो, अब 2027मा अर्को हुन लागिरहेको छ। सो this is very अब इनिसियल त्यो ऊ के फेज, होइन? अनि यो बेला चाहिँ अब कस्तो क्वेसन्स हुन्छ जस्तो लाग्छ भने अन्डा पहिला आयो कि कुखुरा पहिला आयो भने जस्तो, पहिला सरकारले भन्ला तेरो पोलिसी बनाउनुलाई, तेरो पपुलेसन हेर्नुको लागि, तँलाई सपोर्ट गर्नुको लागि त ठुलो मास हुनु पर्यो नि त, होइन? त्यो हुन त त्यहाँ अर्को पर्सेप्सन पनि आउँछ।
सो एउटा ठुलो मास हुनु पर्यो नि त, यता ठुलो पपुलेसन छ, पक्न पहिला ठुलो पपुलेसनको प्रब्लम सल्भ गर्दै गरौँ अनि सानो पपुलेसनमा आउला भयो भन्ने पनि हुनसक्छ त कति बेला चाहिँ, होइन? अब यो यसमा एब्सोल्युटली नजाँदाखेरि त त्यस्तो भन्न आउँछ। अनि हामी जस्तोहरू चाहिँ फेरि सरकारको पोलिसी नै छैन, पोलिसी आउँछ अनि काम गरौँला भन्ने हुन्छ कि। सो पहिला पोलिसी कि पहिला हामी आफै जागरुक हुने भने जस्तो लाग्छ। अनि मलाई चाहिँ I think हाम्रो कम्युनिटीको हाम्रो एम्प्युटिजहरू I think एकै ठाउँमा आएर यो भिजिबिलिटी बढाएर let's talk about यो, होइन, एउटा विम लिएर आऊँ। सोसियल मिडिया छ नि त, सो सोसियल मिडियामा एउटा विम लिएर आऊँ। जस्तो अब तपाईँ जोडिनु भएको छ, भोलि अब एन्फामा अथवा स्पोर्ट्स मिनिस्ट्रीमा एम्प्युटी फुटबल भनेर त्यहाँ केही लज पास गर्नु पऱ्यो अरे, त्यहाँनिरको ल मेकरहरूलाई एम्प्युटी फुटबल बारे थाहै छैन अरे। एउटा मात्रै ल मेकरले गएर, संसदले गएर ओके यस्तो यस्तो गर्नुपर्ने छ भन्ने खालको एजेन्डा राख्यो भने त त्यहाँ त ताली बज्दैन, डेफिनेटली बज्दैन नि त। किनकि त्यहाँ रेस्ट अफ the others त्यो पोलिसी मेकरलाई त्यो बारे इम्पोर्टेन्स नै थाहा छैन, त्यसको फ्युचरको अपर्च्युनिटी पनि थाहा छैन, अनि किन चाहिन्छ भन्ने कुरा उनीहरूलाई मतलब पनि छैन। सो त्यहाँनिर त के हुन्छ, धेरैजनाको भोटिङबाट पास भएर मात्र पोलिसी पास हुन्छ, डेफिनेटली बजेट पास हुन्छ भनौँ, होइन? अनि अब त्यहाँनिरको ल मेकरलाई सम्मलाई त्यो ल मेकर त्यहाँ जानुभन्दा अगाडि त ऊ त पार्ट अफ हाम्रो कम्युनिटीको एउटा मेम्बर हो नि त। जस्तै मेबी भोलि विक्रमजी पनि त त्यहाँनिर स्पोर्ट्स मिनिस्ट्रीमा जान सक्नुहुन्छ, होइन? प्रोभाब्ली, होइन, अब जान सक्नुहुन्छ। अनि त्यो बेलामा चाहिँ I think यस्तो टक्सहरू जस्तो तपाईँ हामीसँग जोडिनु भयो भने मलाई चाहिँ ग्रासरुटमा काम गरे पछाडि चाहिँ सजिलो हुन्छ कि जस्तो लाग्छ।
एकदम धेरै। मेन भनेको तपाईँको ग्रासरुट।
हो, डेफिनेटली।
हरेक कुरामा भनौँ न, इभन स्पोर्ट्सको मात्रै होइन, हरेक कुरामा चाहिँ त्यो न्यून स्तरदेखि नै चाहिँ अलिकति बलियो भएर आइयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
सबैजनालाई थाहा हुन्छ, भोइस इन्क्रिज हुन्छ, भिजिबिलिटी बढ्छ, होइन? त्यही होइन त। I think हाम्रो के भन्छ, यहाँ हाम्रो उ नि छ, सो स्लोगन पनि छ, होइन?
स्लोगन।
सो यसरी चाहिँ भोइस एन्ड भिजिबिलिटीले चाहिँ के भन्छ, मान्छेहरूलाई आफ्नो एउटा ठाउँमा मात्रै, सरी, एउटा ठाउँमा मात्रै बस्न नदिएर त्यो आफ्नो साइडलाइनबाट स्पटलाइटमा लिएर आउँछ कि, होइन? सो त्यस्तो खालको कामहरू। सो I think हामीले धेरै हाम्रै बारेमा मात्रै कुरा गऱ्यौँ, मैले धेरै बोलेँ जस्तो लाग्यो, तपाईँले बोल्नु तपाईँ चाहिँ अब यो स्पोर्ट्स नोमिङ स्पोर्ट्स होइन, गर्ने बेलामा, यो पडकास्ट गर्ने बेलामा, अब जसरी हामीले यो भोइस एन्ड भिजिबिलिटीको कुराहरू गरिरहेको छौँ, अनि जसरी हामीले पनि त भोइस इन्क्रिज गर्न लागेको जस्तो तपाईँले पनि डेफिनेटली भोइस इन्क्रिज गर्न लागेको त अनि स्पोर्ट्सको लागि, होइन?
ठिक छ त। स्पोर्ट्स,
सो त्यसले गर्दाखेरि अब हाम्रो जुन विक्रमजीहरू, विक्रम लामाजीहरूले जसरी एउटा रिभोल्युसन गर्न लागिरहनु भएको छ, त्यसलाई I think directly उ त्यो नगरे होला, इन्डिरेक्टली त केही न केही त स्पोर्ट्सको कुराहरू कति बाहिर छ नि, जुन खेलाडीहरू चाहिँ जहिले पनि ग्राउन्डको त्यो खेल बाहेक उसको लाइफै छैन जस्तो, अनि हाम्रो बाहिरको खेलाडीहरू चाहिँ क्या सेलिब्रिटी जस्तो हुन्छ, होइन? हाम्रो खेलाडीहरू चाहिँ यस्तो सिम्पल हुन्छ क्या, अनि ग्रुमिङ पनि छैन क्या। अब हुन्छ नि, तपाईँको यो पडकास्टले चाहिँ I think प्लेयर्सहरूलाई अझै भोकल हुनको लागि, आफ्नो स्टोरी स्ट्रगलको बारे भन्नलाई पनि हेल्प गर्छ।
त्यो पनि हो। मेन कुरो अब स्ट्रगल, होइन, जस्तो त्यो हुन्छ नि, त्यो मेहनत अनि त्यो सफलताको कुरा त छँदैछ। जस्तो अपकमिङ मेन फोकस भनेको त्यही हो, अपकमिङ जेनेरेसनहरूकै लागि क्या। जस्तो केही उहाँहरूको केही कुराले उहाँहरू प्रभावित होस्, होइन, उहाँहरू मोटिभेट होस् भन्ने पाराले चाहिँ। अनि त्यही हो, अब मैले अघि पनि भनिहालेँ, फुटबल यति बेला पनि खेलिरहेकै हुन्थेँ, तर एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ कस्तो भइदियो भने अब परिवारले पनि मलाई लगानी गर्नुभएको छ नि त, होइन, एडुकेसनमा हरेक कुरामा लगानी गर्नुभएको छ। खेल्दै जाँदाखेरि चाहिँ फुटबल खेलेर चाहिँ मैले मेरो परिवारले मलाई जति आशा गर्नुभएको छ नि, एक्सपेक्ट गर्नुभएको छ, फुटबल खेलेर मैले त्यो चाहिँ परिपूर्ति गर्न नसक्ने रहेछ त्यो लाग्यो। अनि त्यो भएपछि चाहिँ मैले अनि त्यस पछाडि चाहिँ लगभग लगभग भन्दा पनि अनि छोडेँ फुटबल खेल्नु।
अहिले पनि बेला बेला त खेल्न जानुहुन्छ होला तपाईँ?
होइन, स्वास्थ्यको लागि त रेगुलरै खेल्छौँ फेरि हामी।
अहिले स्वास्थ्यको लागि चाहिँ खेल्नुहुन्छ, राष्ट्रको लागि चाहिँ खेल्नुहुन्न विक्रमजीले?
हाम्रो त ठुलो जम्बो टोली छ नि, हामी 23-24 जना छौँ। विश्व लिम्बू दाइ, होइन, डोना थापा, छेवाङ लामा, अनि हाम्रो पिवान पोडकास्टको पासन योन्जन, होइन, बृहत् टोली छ।
ए, पासन पनि आउनुहुन्छ?
रोनाल्डोको डाइहार्ड फ्यान उहाँ फेरि।
रोनाल्डोको।
क्रिस्टियानो रोनाल्डो। अब फुटबलको माहौल पनि आउँदैछ, वर्ल्ड कप।
हिजो नै हामी राति 11, 12, 1 बजीसम्म काम गर्दै थियौँ, अनि त्यो फुटबलको फुटबल एन्थमहरू, फुटबल सङ्ग्सहरू सुन्दै बसिरहेको थिएँ, वाक्क वाक्क, अनि त्यो पुरानो त्यो।
एकपल्ट साकिराले नयाँ गीत ल्याउँदै हुनुहुँदो रहेछ।
ए, नाइस।
तपाईँ कुन टिमलाई समर्थन गर्नुहुन्छ वर्ल्ड कपमा?
अब लास्ट एकचोटि जित्दोस् पोर्चुगलले भने।
हो, यो मलाई त टिम मनपर्ने, खेल मनपर्ने चाहिँ स्पेनको हो। सपोर्ट चाहिँ फेरि अर्जेन्टिना।
ए, कस्तो अर्जेन्टिना?
भनेपछि तपाईँ रोनाल्डो भन्नुभएछ, म मेस्सी फ्यान। तर मलाई दुवै एकदमै मनपर्छ। म चाहिँ के भन्छु भने उहाँहरूको पोजिसनमा उहाँहरू दुवैजना महान हुनुहुन्छ है। अब यो 2026को वर्ल्ड कप चाहिँ इन्ट्रेस्टिङ पनि छ, किनभने उहाँहरूको सम्भवतः अन्तिम लास्ट डान्स अरे क्या उहाँहरूको।
अन्तिम सक्छ। लास्ट डान्स चाहिँ हेर्दैछौँ, कति एक्साइटेड हुन्छ?
धेरै नै।
धेरै एक्साइटेड।
अभियसली अब।
एउटा म्याच चाहिँ सँगै बसेर, फाइनल म्याच चाहिँ सँगै बसेर हेर्नु पर्ला जस्तो छ।
पोर्चुगल र अर्जेन्टिनै परेछ है।
Oh my God. त्यसो चाहिँ नि यार मजा आउँथ्यो।
तर इभन म मेसी फ्यान भए पनि मेरो पनि एउटा चाहना चाहिँ के छ भने पोर्चुगलले योपल्टको फाइनल जितोस् एटलिस्ट, होइन?
हजुर।
अब त्यो रोनाल्डोको एउटा त्यो सपना त पुरा हुन्छ अन्तिममा है। वर्ल्ड कप पोर्चुगलले जितेको हेर्न चाहन्छु।
गुड लक पोर्चुगल। त्यही भन्दै अब कसले जित्छ, हामी मेबी वर्ल्ड कप पछाडि फेरि अर्को पडकास्ट गरौँला। त्यही भन्दै thank you so much for your time for our podcast Voice and Visibilityको लागि। अनि तपाईँलाई केही भन्नु मन छ लास्टमा हाम्रो अडियन्सहरूको लागि? यतै हेरेर भनिदिनु भयो कि हुन्छ।
अडियन्सहरूलाई चाहिँ अब के भन्नु होइन, अब विशेष तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन, यस्तो राम्रो राम्रो प्रोग्रामहरू ल्याउनु भएको छ, लाइक यो पडकास्ट मात्रै नभएर अब अरू अरू होइन, अनि आधार बनिदिनु भएको छ क्या त्यो खेलाडीहरूको, त्यो मानिसहरूको होइन, एउटा के भन्छ,
तपाईँले अघि भन्नुभएको जस्तो नेक्स्ट जेनेरेसनको लागि काम गर्दैछौँ क्या हामी, जेनेरेसनकै लागि काम गर्दैछौँ।
परिवार। उहाँहरूको लागि चाहिँ एउटा मार्गदर्शक बनिदिनु भएको छ होइन। तपाईँहरूको यो यात्रा कहिले नरोकियोस् है। तपाईँहरूले लाइक त्यो एउटा उच्च शीर्ष बिन्दुमा, एउटा डेस्टिनेसनमा पुग्नुहुँदा होइन, धेरै धेरै शुभकामना तपाईँहरूलाई। र एज अ सम्पूर्ण अब खेलाडीहरू हुनुहुन्छ नि जति पनि, तपाईँहरूको त्यो मेहनतले एक दिन पक्कै पनि होइन राष्ट्रलाई अन्तर्राष्ट्रिय लेभलमा चिनाउनुहुनेछ र तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना।
Alright, thank you so much. Thank you so much. म के भन्छ, अब तपाईँलाई पहिला सुन्दा धन्यवादै भयो र अनि I think अब यो खेल स्वास्थ्यको लागि मात्र नभएर राष्ट्रको लागि नै खेल्न सकिन्छ होइन। राष्ट्रको लागि कोही कोही बेला सकिएन भने आउनुहोस्, स्वास्थ्यको लागि भए पनि खेल्नुहोस् होइन। सो हामीसँग जोडिनुहोस् र जे जसरी पनि हामी यो एम्प्युटी स्पोर्ट्स अथवा हाम्रो पारा स्पोर्ट्स अथवा एनी स्पोर्ट्सलाई यदि तपाईँले मन पराउनुहुन्छ भने चाहिँ let's work together होइन। त्यही नै हो मेरो पनि चाहना। अनि हामी फेरि फेरि कोलाबोरेटिभ वेमा कामहरू गर्ने नै छौँ। Thank you so much. All right, everyone. Thank you so much for being active listener of the Voice and Visibility podcast 2. Thank you.